Hey everyone, welcome back. Last एपिसोडमा हामीले सुन्जाइले इम्सोललाई एक्सिडेन्ट हुनबाट बचाएको देखेका थियौँ। अब यी दुईजना साइडमा आएर बस्छन् र सुन्जाइले इम्सोललाई के तिम्रो पहिला पनि एक्सिडेन्ट भएको छ र भनी सोध्छ। इम्सोलले यहाँ आफ्नो फ्युचर सम्झिँदै मेरो 15 वर्ष अगाडि एक्सिडेन्ट भएको थियो तर मलाई केही पनि याद छैन भन्छन्। सुन्जाइले यहाँ इम्सोललाई स्विमिङ पुलमा तिमीलाई मैले गलत सोचेकोमा माफ गरिदेऊ भन्छ। इम्सोलले केही भएन, यस्तो अवस्थामा त सबैले त्यस्तै सोच्थे होलान् भन्छन्। सुन्जाइले भनेसी तिमी मेरो चिन्ता भएर त्यहाँ मलाई हेर्न आएकी थियौ भनेर सोध्छ। इम्सोलले त्यही हो भन्छन्। सुन्जाइले तर म जे भए पनि कम्पिटिसनमा भाग लिनेछु र गोल्ड मेडल जित्नेछु, तिमी मेरो चिन्ता नगर भन्छ। यो सुनेर इम्सोल स्माइल गर्छिन्। अब अर्को दिन स्विमिङ कम्पिटिसन हुन लाग्छ र इम्सोल पनि सुन्जाइलाई सपोर्ट गर्न त्यहाँ आउँछिन्। त्यहाँ अब सुन्जाइले कम्पिटिसन जित्छ र गोल्ड मेडल पाउँछ र यहाँ अब ऊ अति खुसी हुन्छ। इम्सोल पनि उसलाई हेर्दै निकै खुसी भएकी हुन्छन् र दुईटैले एकअर्कालाई हेरेर स्माइल गर्दै हुन्छन्। अब हामीलाई हिजो साँझको सिन देखाइन्छ जहाँ सुन्जाइले इम्सोललाई घर छोड्न आउँछ। इम्सोलले यहाँ यो मेरो घर हो, तिम्रो घर नि ठ्याक्क अगाडि नै रहेछ, तर हामी कस्तो आजसम्म कहिले भेटेका रहन्छौ है, ठिक छ म जान्छु भनेर सुन्जाइलाई उसको ज्याकेट दिएर इम्सोल त्यहाँबाट आफ्नो घरतिर जान्छन्। अब इम्सोल भित्र गएपछि सुन्जाइले इम्सोलको रुमतिर हेर्दै फ्लाइङ किसेसहरू दिन थाल्छ र यति बेलै साइडमा इन्युकलाई देखेर सुन्जाई दङ्ग पर्छ। इन्युक चाहिँ सुन्जाइले यस्तो गरेको देखेर कम्प्लिटली सक हुन्छ। सुन्जाइले आफूलाई नर्मल देखाउनको लागि इन्युकतिर पनि फ्लाइङ किसेस दिन थाल्छ। अब पछि यिनीहरू त्यहाँबाट सुन्जाइको घर जान्छन्। इन्युकले इम्सोल त ताइसङको अघि पछि लाग्ने गर्छिन्, तिमीलाई यसले केही फरक पर्दैन र भनी सोध्छ। सुन्जाइले इम्सोलले उनी मेरो फ्यान हो भनेकी छिन् र त्यसमाथि उनीहरू डेट गरेको नि त होइन नि भन्छ। इन्युकले फ्यान हुनु र कसैलाई लाइक गर्नुमा धेरै ठुलो डिफ्रेन्स हुने गर्छ भन्छ। यहाँ अब इन्युकले कसैलाई आफ्नो फिलिङ बताउन गाह्रो हुन्छ, तिमीले सक्छौ र भन्छ। सुन्जाइले म जे नि गर्न सक्छु, सो म भोलि गोल्ड मेडल जितेपछि इम्सोललाई प्रपोज गर्नेछु भनेको हुन्छ। अब प्रेजेन्टमा हामी यी दुईटालाई देख्छौँ जो चाहिँ अब त्यहाँबाट बाहिर निक्लेर कतै जाँदै हुन्छन्। सुन्जाइले डेटको लागि सुहाउने एउटा दामी रेस्टुरेन्ट खोजेको थियो तर आज अचानक कहाँ गयो भनेर त्यही हेर्दै हुन्छ। तर पछि त्यो ठाउँ भेटाएर इम्सोललाई त्यहाँ लैजाने बेला इम्सोलले ठ्याक्क अगाडि अर्को ठाउँ देखेर त्यहाँ खाना जाउँ भन्छन्। सो सुन्जाई पनि अब त्यहीँ जानुपर्छ। यहाँ अब यिनीहरूले चिकन मगाउँछन्। सुन्जाइले मनमा नै म इम्सोललाई कहाँ लिएर जान चाहन्थे र हामी कहाँ आइपुग्यौँ सोध्छ। अब पछि सुन्जाइले इम्सोललाई के तिमी ताइसङको फ्यान हो या तिमीले उसलाई लाइक गर्ने गर्छौ भनी सोध्छ। इम्सोलले डाइरेक्टली मनाइ गरिदिन्छन्। यो सुनेर सुन्जाई अति खुसी हुन्छ। अब नास्ता खाएर यिनीहरू बाहिर आउँछन्। इम्सोलले म पैसा तिर्न चाहन्थे तर तिमीले मलाई तिर्नै दिएनौ भन्छन्। सुन्जाइले केही भएन, तिमीले अर्कोचोटि तिर्नु नि भन्छ। अब यति बेलै सुन्जाइलाई यही मौका राम्रो लाग्छ र म तिमीलाई लाइक गर्छु भन्नै थाल्छ। तर यति बेलै इम्सोलले सुन्जाइलाई के तिमीसँग केही कोइन छ र हिँड त्यहाँ फोटो खिचाउन जाऊ भन्छन्। सुन्जाइले म फोटो खिच्न मन पराउन्न भन्छ। इम्सोल अब दुखी हुन्छन् र तिमीलाई म फोर्स गर्न नै त सक्दिनँ भन्छन्। तर यो सुनेर सुन्जाइले बहाना बनाउँदै ए कस्तो गर्मी रहेछ, हिँड त्यहीँ भित्र शीतलमा जाऊ भन्छ र यिनीहरू फोटो खिच्न जान्छन्। इम्सोलले अब सुन्जाइलाई डिफ्रेन्ट पोज सिकाउँछिन् तर सुन्जाइले राम्रोसँग पोज गर्नै जानिरहेको हुँदैन। अन्त्यमा इम्सोलले एउटा हार्ट सेप बनाएर फोटो खिच्न भन्छन् तर सुन्जाइले के तिमी मलाई क्युट एक्ट गर्न चाहन्छौ तर म त्यस्तो गर्दिनँ भन्छ। तर अचानक यति बेलै क्यामेराले 3 2 1 भन्न थाल्छ। सो इम्सोलले चाँडै पोज गरौँ नभए अब क्यामेराले फोटो खिच्न लागेको छ भन्छन्। तर यति बेलै सुन्जाइले अचानक इम्सोलको गालामा आफ्नो हात लगेर एउटा हार्ट बनाउँछ र यो देखेर त इम्सोल नर्भस भएर उनको गाला रातै हुन्छ। यहाँ अब यिनीहरू निकै क्लोज हुन्छन्। सुन्जाइले म तिमीलाई केही भन्न चाहन्छु भन्छ तर यति बेलै मेसिनले तपाईँहरूको फोटोजहरू रेडी भयो भनेर मेसेज भन्छ। सो इम्सोल फोटो निकालेर हेर्न थाल्छिन्। अब यहाँ यिनीहरू घर फर्किने बेला बसमा आउँदै हुन्छन्। इम्सोललाई अति जोडले बाथरुम लगाइरहेको हुन्छ। उनले अब आफैले ड्राइभरलाई रोक्नु नै भन्न सकिरहेको हुँदैनन्। यति बेलै साइडमा अर्को बच्चालाई नै बाथरुम लागेको हुन्छ। इम्सोलले मनमा नै उसको मम्मीले उसको लागि बस रोक्न भन्दै नि म नि झर्थे नि सोध्छिन्। तर त्यो बच्चाको मम्मीले त बच्चालाई एउटा बोतलमा गर भनेर दिनुहुन्छ। सो इम्सोल त दङ्ग पर्छिन् र अब म के गरौँ सोच्न थाल्छिन्। तर यति बेलै सुन्जाइले ड्राइभरलाई मलाई अर्जेन्ट छ भनेर बस रोकाउँछ। तर तल झरेर इम्सोललाई म तिमीलाई यहीँ कुर्छु, तिमी जाऊ भन्छ। यहाँ अब सुन्जाइबाट लुकाउन खोजेको कुरा उसलाई थाहा भएर इम्सोललाई इम्बेरेस लाग्दै हुन्छ। तर उनी हतार हतारमा पर जान्छन्। यता अब सुन्जाइको बाबा लुकेर त्यो सिडी इम्सोलको स्टोरमा बाहिर राख्न जानुहुन्छ। तर त्यो राख्न जाँदा भित्रबाट इम्सोलको मम्मीले देख्नुहुन्छ र को चोर आयो सोचेर झाडु बोकेर उसलाई कुट्न जानुहुन्छ। तर त्यति बेलासम्म सुन्जाइको बाबाले इम्सोलको मम्मी आउँदै गरेको थाहा पाएर त्यहाँबाट भागिसक्नुहुन्छ। अब यिनीहरू घर आउँछन्। इम्सोलले आज तिमीले धेरै राम्रो गर्यौ, कङ्ग्रेचुलेसन भन्छन्। सुन्जाइले तिमी मेरो कम्पिटिसनमा आएकोमा thank you भन्छ। इम्सोलले तिम्रो लागि त म टाइम ट्राभल नि गर्न सक्छु, म तिम्रो लागि जहाँ नि जान सक्छु भन्छन्। अब यति बेलै यिनीहरूमाथि फ्लावर्सको पेटलहरू झर्न थाल्छन्। इम्सोल यो देखेर दङ्ग पर्दै अहिलेको मौसममा कहाँबाट फ्लावर पेटल्सहरू आउँदैछन् भन्छन् र पछि सुन्जाइलाई मैले भनेकी थिएँ होइन, म तिम्रो फ्यान हो भन्छन्। सुन्जाइले तर तिमी मेरो फ्यान मात्र भएको म चाहन्न भन्छ। यो सुनेर इम्सोल दङ्ग पर्छिन् र मनमा नै तर मलाई त सुन्जाइको सँगै बस्नुपर्ने हुन्छ, सुन्जाइले त फ्यान नबन भनेपछि म के गरौँ सोध्छिन् र पछि सुन्जाइलाई के तिमी त्यसो भए मेरो साथी बन्छौ त भनी सोध्छिन्, जसले गर्दा सुन्जाइले फेरि आफ्नो दिलको कुरा बताउन असफल हुन्छ। र यति बेला हामी देख्छौँ कि ती फुलका पेटल्सहरू त सुन्जाइको साथी इनुइकले माथिबाट सुन्जाइको लागि दामी मुभमेन्ट बनाउनको लागि गरिदिँदै हुन्छ। अब पछि यी दुईटा रुममा आउँछन्। इनुइकले सुन्जाइलाई तिमीले त मेरो सारा मेहनत बर्बाद गरिदेऊ, के तिमीले अरू कुनै लाइन भन्न सकेनौ, के भने त्यस्तो भन्छ। सुन्जाई रिसाउँदै इनुकलाई पिल्लोले हान्न थाल्छ। इनुकले तिमीले म माथि किन रिस पोख्दैछौ, तिमी अझै रिजेक्ट भएको त होइन नि भन्छ। यो सुनेर सुन्जाई रुक्छ र हो है, म त अझै रिजेक्ट भएको छैन सोच्छ र बेडमा पल्टेर इम्सोलले भनेको कुरा सम्झिँदै स्माइल गर्दै हुन्छ। अब अर्को दिन फेरि सुन्जाई स्विमिङ प्र्याक्टिस गर्न जान्छ र स्विमिङ प्र्याक्टिस गर्दै हुन्छ, तर यति बेला उसको सोल्डरमा चोट लाग्छ। पछि इम्सोल उसलाई त्यहाँ हेर्न आउँछिन्। यति बेलै ताइसङ पनि त्यहाँ आउँछ र के तिमी यहाँबाट भ्यू इन्जोय गर्दैछौ, तिमी यस्तो कुरा मन पराउने गर्छौ भनेर त मलाई थाहा नै थिएन भन्छ। इम्सोलले ताइसङलाई तिमी क्लासमा हुनुपर्थ्यो, यहाँ के गर्दैछौ, तिमीले स्कुल बङ्क गर्नु हुँदैन किनकि पछि तिमीलाई यही पलहरू याद आउनेछन् भन्छन्। ताइसङले लाग्छ तिमी मलाई इम्प्रेस गर्न चाहन्छौ जस्तो छ भन्छ। इम्सोलले हाँस्दै त्यस्तो केही होइन, पहिला मैले मेरो दिमाग खराब भएर तिमीलाई लाइक गर्छु भनेकी थिएँ, तर म अब मैले भनेका सबै शब्द फिर्ता लिन्छु भन्छन्। ताइसङले कोही मान्छेले सुरुमा मलाई खुसी बनाएर पछि दुखी बनाएको मलाई मन पर्दैन भन्छ। यति बेलै ताइसङलाई त्यही उसको पिछा गर्ने केटीको कल आउँछ, जुन देखेर उसले इम्सोललाई कोही मान्छेलाई कसरी इग्नोर गर्ने भनेर सोध्छ। इम्सोलले यसरी भन्दै नबोलिकन त्यहाँबाट जान्छन् र पछि एउटा सुन्जाईको साथीलाई भेट्छिन् र उसले सुन्जाई त बिहान हस्पिटल लगिएको छ भनेर बताउँछ। यो सुनेर इम्सोल सक हुन्छन्। अब यता सुन्जाई आफ्नो कोचसँग डाक्टरलाई भेट्न गएको हुन्छ, जहाँ डाक्टरले सुन्जाईलाई तिम्रो अर्को सर्जरी गर्नुपर्ने हुन्छ र रिकभरीको लागि 3 वर्ष लाग्नेछ, तर त्यसपछि पनि तिमी आफ्नो स्विमिङ क्यारियरलाई राम्रोसँग कन्टिन्यू गर्न सक्ने छैनौ र पहिला जस्तो बेस्ट हुने छैनौ भन्नुहुन्छ। अब यो कुराले गर्दा सुन्जाई अति दुखी हुन्छ र यही कुराको बारेमा सोच्दै हुन्छ। अब यता इम्सोल सुन्जाईको घर जान्छन् तर ऊ त्यहाँ हुँदैन। यता अब सुन्जाईलाई उसको बाबाको कल आउँछ, सो ऊ आफ्नो बाबाको रेस्टुरेन्टमा जान्छ जहाँ सबै मान्छेले उसलाई कङ्ग्रेचुलेसन भन्छन्। यहाँ अब सुन्जाईको बाबाले अब तिमीले पर्सनल ट्रेनिङ लिनुपर्ने हुन्छ, सो मैले तिम्रो लागि अस्ट्रेलियामा एउटा टप कोचसँगको सेसन बुक गरेको छु र फ्लाइट पनि बुक गरिदिइसकेँ भन्नुहुन्छ। तर सुन्जाईले म स्विमिङ छोड्दैछु भन्छ। सुन्जाईको बाबा दङ्ग पर्नुहुन्छ, तर सुन्जाईले म आफ्नो जीवनको डिसिजन आफै लिन सक्छु भन्दै त्यहाँबाट जान लाउँछ। यति बेलै इम्सोल पनि त्यहीँ आउँछिन् र सुन्जाईलाई देख्छिन्, तर त्यति बेलै उसको बाबालाई त्यहाँ देखेर उनी त्यहीँ रुक्छिन्। यहाँ अब सुन्जाईको बाबाले तिमीले जे गरे नि स्विमिङ छोड्न पाउँदैनौ भन्नुहुन्छ, तर सुन्जाई मान्दैन र दुखी भएर रिसाउँदै त्यहाँबाट जान थाल्छ। तर यति बेलै उसले इम्सोललाई देख्छ। इम्सोलले उसलाई रोक्न खोज्छ तर पनि ऊ रुक्दैन र ऊ त्यहाँबाट जान्छ। अब सुन्जाई आफ्नो स्विमिङ गर्ने ठाउँको लकरमा गएर सबै सामान निकाल्छ र त्यहीँ बसेर रुन थाल्छ। यता इम्सोल पनि दुखी हुँदै घर आउँछिन् र भनेपछि भाग्य अझै बदलिएको छैन भन्छन्। तर यति बेलै उनले क्यालेन्डरमा आफ्नो एक्सिडेन्ट हुने दिनलाई मार्क गर्न लाउँदा त्यो लेखेको आफै मेटिँदै हुन्छ। सो यो देखेर इम्सोलले भनेपछि कि मैले मेरो एक्सिडेन्टलाई पनि रोक्न सक्दिनँ, सो यति केही पनि चेन्ज हुन सक्दैन भने त्यसो भए म पास्टमा किन आएकी छु त भन्दै रुन थाल्छिन्। अब अर्को दिन सुन्जाईको बाबाले पनि सुन्जाईको कन्डिसन बारेमा थाहा पाउनुहुन्छ र उहाँलाई अति दुःख लाग्छ। यता अब इम्सोलले स्कुलमा इनुकलाई देख्छिन् र इनुककै फ्यानले सुन्जाईलाई फ्युचरमा नराम्रो कमेन्ट गरेकाले ऊ डिप्रेसनमा गएको भन्दै उसलाई समाउँछिन्। तर हामी देख्छौँ कि यो सबै त इम्सोलले आफ्नो इमेजिनेसनमा मात्र गरेकी हुन्छन् र एक्चुअलमा उनले त्यस्तो केही गरेकी हुँदैनन्। अब इनुकले इम्सोललाई हेर्दै तिमीले मलाई यति रिसाएर किन हेर्दैछौ भनी सोध्छ र यति बेलै इनुकले तिमीले पछाडि हेर्नुपर्छ जस्तो छ भन्छ र यति बेलै इम्सोलले पछाडि हेर्दा उनलाई एउटा फुटबलले लागेर उनी त्यहीँ लड्छिन्। यहाँ अब जमिनमा पल्टिँदा इम्सोलले यो त मसँग पहिला पनि भएको छ भनेर सम्झिन्छन्, जसपछि उनले पास्टमा आफू चाहिँ हिन्जुसँग हिँड्दै गर्दा उनलाई यही बलले लागेर उनी ढलेको सम्झिन्छन् र त्यही दिन उनको घरमा आगो लागेको र उनको आमाको हात जलेको सम्झिन्छन्। सो उनी यहाँ हतार गर्दै घर जान खोज्छिन् तर यति बेलै उनले कुनै गाडी पाउँदैनन्। सो यहाँ अब यति बेलै इम्सोलले ताइसङलाई बाइकमा कतै गइरहेको देख्छिन् र उसलाई फकाएर उसँग बाइकमा घर जान्छन्। अब यो कुरा ताइसङलाई पिछा गर्ने केटीले पनि देख्छ। अब यहाँ घरमा चाहिँ इम्सोलको दाइले ग्यास खुल्लै छोडेको हुन्छ र पछि हिन्जु पनि घरमा आउँदा उनीसँग केही कुराको लागि लड्दै हुन्छ, तर उसले अझैसम्म आगो बलेको थाहा पाउँदैन। यहाँ अब यति बेलै हिन्जु बिहोस हुन्छन्। सो इम्सोलको दाइले उनलाई उठाएर माथि छतमा लैजान्छ भने यहाँ इम्सोल र ताइसङ आउँछन् र ताइसङले फायर एक्सटिङ्ग्युसर युज गरी आगोलाई निभाइदिन्छ र यहाँ पछि इम्सोलको मम्मी नि के भयो भन्दै आउनुहुन्छ र यहाँ अब आफ्नो मम्मीको यो पालि हात नजलेको देखेर इम्सोल खुसी हुन्छन् र सायद म फ्युचर बदल्न सक्छु होला सोच्छिन्। अब पछि इम्सोलले ताइसङलाई thank you भन्दै म तिमीलाई एउटा ठुलो ट्रिट दिउँला भन्छन्। ताइसङले लाग्छ तिमी मसँग डेटमा जान चाहन्छौ जस्तो छ भन्छ। इम्सोलले त्यस्तो केही पनि होइन भन्छन्। यता अब सुन्जाईको बाबा सुन्जाईसँग कुरा गर्न दुखी भएकोले गर्दा ड्रिङ्क गर्न आउनुहुन्छ। यहाँ अब सुन्जाईको बाबाले तिमीले त्यति ठुलो कुरा मसँग कसरी लुकाउन सक्छौ ह? तिम्रो हाइट ठुलो हुँदैमा आफूलाई ठुलो नसोच, तिमीले मलाई आफ्नो बारेमा हरेक दुःख सेयर गर्नुपर्छ, के तिमी मलाई केही नबताएर मलाई नराम्रो बाबा बनाउन चाहन्छौ भन्नुहुन्छ। सुन्जाईले त्यस्तो केही पनि होइन बाबा भन्दै सुन्जाईले माफी माग्छ। यहाँ उसको बाबाले मलाई तिम्रो कन्डिसनको बारेमा थाहा भएको भए म तिमीसँग त्यस्तो जोडले चिच्याएर कुरा नै गर्दैन थिएँ, सो के अब तिमीले सर्जरी गर्नुपर्छ भन्नुहुन्छ। सुन्जाई रुँदै हो बाबा भन्छ। उसको बाबा रुँदै पहिले भनेको भए हामी पहिले ट्रिटमेन्ट गर्थ्यौँ, तर पनि मैले मन्डेको लागि डक्टरलाई बुक गरेको छु भन्नुहुन्छ। अब अर्को दिन सुन्जाईको सर्जरी हुन्छ र उसलाई डक्टरले अब तिमी कम्प्लिटली रिकभर हुन 3-4 वर्ष लाग्न सक्छ, तर त्यसपछि पनि तिम्रो स्विमिङ क्यारियर कन्टिन्यू गर्न मिल्दैन भन्नुहुन्छ। यो कुरा ढोका बाहिरबाट इम्सोलले पनि सुन्छिन् र उनलाई यहाँ अति दुःख लाग्छ। पछि सुन्जाई रुम बाहिर निक्लिँदा उसले इम्सोललाई त्यही हस्पिटलको वेटिङ एरियामा बसेर अति रोएको देख्छ र आफू पनि त्यही पछाडि बसेर मलाई चोट लाग्दा मभन्दा तिमी किन बढी रुँदैछौ इम्सोल सोध्छ। अब सुन्जाई हस्पिटलमा बस्दा जलिसम्म इम्सोलले उसको लागि क्यान्डी र खाना पठाउने गर्छिन्। पछि अब सुन्जाई घर फर्केपछि इम्सोलले आफ्नो हजुरआमाले बनाएको चिकन कसैलाई थाहा नपाउने गरी सुन्जाईको बाबालाई लगेर दिन्छन् र तपाईँहरू यो खानु भन्छन्। सुन्जाईको बाबाले तिमी त सुन्जाईको फ्यान हो होइन भन्नुहुन्छ। इम्सोलले हो भन्छन्। यहाँ अब सुन्जाईको बाबाले ठिक छ, चिकनको लागि हजुरआमालाई thank you भनिदिनु भन्नुहुन्छ र अन्त्यमा एउटा आफूले बनाएको सिरप दिएर गर्मीमा यो पिउनु, यो अति दामी हुन्छ भन्नुहुन्छ। अब साँझ इम्सोलले यही सिरपलाई आइससँग मजा लिँदै पिउँछिन् र पछि हेर्दा त डब्बा नै खाली हुन लागिसकेको हुन्छ। सो उनी त्यहीँ रुक्छिन् र पछि सुन्जाईलाई कतै गइरहेको देख्छिन्। अब यहाँ सुन्जाई आफ्नो प्र्याक्टिस गर्ने ठाउँमा गएर दुखी हुँदै बस्छ। हामी इम्सोललाई नै त्यहीँ देख्छौँ, तर त्यहाँ लुक्न खोज्दा चेयर खसेर इम्सोललाई लाग्छ र सुन्जाईले उनी त्यहाँ भएको कुरा थाहा पाइहाल्छ। अब सुन्जाई इम्सोलको नजिक जाँदा उनलाई नसामा देख्छ र के तिमीले ड्रिङ्क गरेकी हौ भनेर सोध्छ। इम्सोलले हल्लिँदै नाइ, हुँदै होइन भन्छन्। सुन्जाईले अब इम्सोलको नजिक गएर तिमीबाट एल्कोहलको स्मेल आइरहेको छ र तिम्रो फेस पनि धेरै रातो भइसकेको छ भन्छ। इम्सोलले यहाँ मैले त तिम्रो बाबाले गर्मीमा पिउन भनी दिएको सिरप मात्र पिएको हो भन्छन्। अब यहाँ यति बेलै सुन्जाईलाई हिजो आफ्नो बाबाले त्यसमा एल्कोहल मिसाएको याद आउँछ। सो उसले इम्सोललाई तिमीलाई थाहा छ तिमीले कति ड्रिङ्क गरेकी छौ भन्छ र उनलाई साइडमा ल्याएर बसाल्छ। इम्सोलले यहाँ अब सुन्जाईलाई तिमीलाई थाहा छ तिमी कति ह्यान्डसम छौ, तिमी अति अनबिलिभेबल छौ अनि अमेजिङ छौ भन्छन्। यहाँ अब इम्सोलतिर हेर्दै उनलाई भयो भयो भन्दै गरे पनि सुन्जाई उनको कुरा सुनेर निकै स्माइल गर्दै हुन्छ। पछि इम्सोलले चल सङ सुनौ भन्छन् र एउटा डिभाइससँग इयरफोन जोडेर यिनीहरूले म्युजिक सुन्न थाल्छन्। अब यहाँ एउटा सङ बज्न थाल्छ र यो सुनेर इम्सोलले मनमा नै यो त सुन्जाईले फ्युचरमा आफ्नो फ्यान्सको लागि गाएको सङ हो सोच्छिन्। अब यहाँ नसामा भएकी इम्सोल निद्राले गर्दा त्यहीँ ढल्न थाल्छिन्, तर सुन्जाईले उनलाई सम्हाल्दै उनको टाउको आफ्नो सोल्डरमा राख्छ र धन्न मेरो यतातिरको सोल्डरमा चोट लागेको छैन सोच्छ। अब केही समयपछि सुन्जाईले इम्सोललाई उठाउन प्रयास गर्छ, तर इम्सोल झन् सुन्जाईको निकै नजिक आउँछिन्। यो देखेर सुन्जाई अति नर्भस हुन्छ र अचानक उठ्छ। अब यहाँ इम्सोलले पनि आँखा खोल्छिन् र नसामा भएकी इम्सोलले सुन्जाईलाई देखेर फ्युचरको सुन्जाई सोच्छिन् र उतिर अघि बढ्न थाल्छिन्। यति बेलै त्यही डिभाइसको एउटा बटन इम्सोलको खुट्टाले थिचिन्छ र यहाँ अब इम्सोल सुन्जाई अघि गएर तिमी त मेरो अगाडि छौ त, तिमी त झन् कति ह्यान्डसम देखिँदैछौ भन्छन्। यहाँ अब यति बेलै सुन्जाईले अब हामी घर जानुपर्छ होला भन्छ। यति बेलै इम्सोल पछाडितिर खस्न थाल्छिन्, तर सुन्जाईले उनलाई सम्हाल्छ। अब इम्सोलले आँखा खोल्दै सुन्जाईको फेसलाई टच गर्छिन्। यहाँ अब यही मौकामा सुन्जाईले इम्सोललाई म तिमीलाई लाइक गर्छु भनेर भनिदिन्छ। इम्सोलले पनि म तिमीलाई सधैँ स्माइल गरिरहेको हेर्न चाहन्छु र म कहिले पनि तिमीलाई तिम्रो जीवनभरि एक्लै छोड्ने छैन, जसले गर्दा तिमीलाई डिप्रेसनमा जानुपर्ने छैन भन्छन् र यति बेलै सुन्जाईले इम्सोललाई किस गरिदिन्छ र यहाँ अब इम्सोलले पनि उसको किसलाई एक्सेप्ट गर्छिन्। अब अर्को दिन बिहान हामीलाई देखाइन्छ जति बेला इम्सोल स्कुल जान बसमा चढेकी हुन्छन्। हामी यति बेलै सुन्जाईलाई पनि देख्छौँ, तर उसको बस छुट्छ। यता इम्सोल चाहिँ बसमा हिजो साँझ के भयो मलाई केही पनि याद छैन, मलाई हामी सँगै बसेर सङ सुनेको सम्म त याद छ भन्दै हुन्छन्। यता अब स्कुलमा हामी ताइसङलाई देख्छौँ, जोसँग फेरि उसको पिछा गर्ने केटी आउँछ र उसलाई के तिमी त्यही इम्सोल नाम गरेको केटीसँग डेट गरिरहेछौ भन्दै सोध्दै हुन्छ। ताइसङले किन, के मैले उसलाई डेट गर्नु हुँदैन र भन्छ। यो केटीले तिमी इम्सोल जस्तो केटीलाई कसरी डेट गर्न सक्छौ हो भन्छ। अब यति बेलै ताइसङले स्कुल आउँदै गरेको इम्सोललाई देख्छ र रुक म तिमीलाई त्यसो भए देखाउँछु भन्छ। अब इम्सोलले यता त्यही डिभाइसलाई इयरफोनबाट सङ सुन्न कानमा लगाउँछिन्, तर एक्चुअली हिजोको इम्सोल र सुन्जाईको कुरा रेकर्ड भएको हुन्छ र अब यही सुनेर इम्सोलले ह्या मैले यस्तो गरेँ, यो कति इम्बेरेसिङ छ सोच्छिन्। यता अब सुन्जाई नै स्कुल आउँछ र उसले इम्सोललाई देखेर दगुर्दै इम्सोलतिर जान थाल्छ, तर यति बेलै इम्सोलको अगाडि तेसङ आउँछ र सुन्जाई त्यहीँ रुक्छ र यहाँ तेसङलाई देखेर इम्सोलले आफ्नो कानबाट इयरफोन निकालिदिन्छन्, तर यति बेलै इयरफोन निकाल्ने बित्तिकै त्यसमा सुन्जाईले I like you भनेको रेकर्डिङ चल्छ, जसले गर्दा इम्सोलले त्यो सुन्न मिस गर्छिन्। यता अब तेसङले इम्सोललाई तिमी पर्फेक्ट टाइममा आएकी छौ, के तिमी मलाई डेट गर्न चाहन्छौ र भनी सोध्छ। यो सुनेर इम्सोल दङ्ग पर्छिन्, तर यति बेलै उनको वाचको टाइम त्यहीँ रुक्छ र अचानक उनी फेरि फ्युचरमा पुग्छिन् र त्यही पहिलाको टाइममा पुग्छिन् जहाँ सुन्जाईको डेथको कुरा न्युजमा आइरहेको थियो र उनी त्यही खोलामा थिइन्। अब अझै पनि सुन्जाई मरेको सुनेर उनी दुखी हुँदै फ्युचरमा केही चेन्ज भएको छैन सोचेर स्याड हुन्छन्। अब यता हामीलाई फेरि पास्टमा देखाइन्छ जहाँ तेसङको कुरा सुनेर सुन्जाईलाई रिस उठ्छ र उसले तेसङलाई रोक्न आउँदै हुन्छ, तर यति बेलै इम्सोलले फेरि अरे तिमी त तेसङ हौ, म तिमीलाई डेट गर्न चाहन्छु भन्छन् र यो सुनेर सुन्जाई सक हुन्छ र यही सिनसँगै यो एपिसोड 3 यहीँ नै इन्ड हुन्छ। एपिसोड 4 म भोलि ल्याउनेछु। Thank you so much for watching, take care and see you soon.